दर्शकवृन्द नमस्कार। एकाएक रवि लामिछानेबारे आयो निकै खुसीको खबर। दर्शकवृन्द, रवि लामिछानेको हस्ताक्षर कार्यक्रम तीव्र। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न सीके राउत पुगे घण्टी घरमा। दर्शकवृन्द, अदालतको निर्णय प्रभावित देखिन्छ, रविमाथि राजनीतिक प्रतिशोध भयो भन्दै सीके राउतले गरे घण्टी घरमा पुगेर रविको पक्षमा हस्ताक्षर। दर्शकवृन्द, यसै गरी सीके राउतपछि वरिष्ठ अधिवक्ता भण्डारीले पनि गरे रविको पक्षमा घण्टीघरमा पुगेर हस्ताक्षर। दर्शकवृन्द, बालुवाटारमा प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेता बीच छलफल। छलफलमा के के भयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। घुस काण्डमा मुछिएका मन्त्री गुप्ताबारे मन्त्री परिषदमा चर्चा नै भएन। दर्शकवृन्द, यता योग्यता विवादमा तानिएका बीमा प्राधिकरणका अध्यक्ष ओझा निलम्बित, छानबिन समिति गठन। दर्शकवृन्द, पहिरोले बीपी राजमार्ग विभिन्न तीन स्थानमा यातायात अवरुद्ध। आजको मौसम यी चार प्रदेशमा छ भारी वर्षाको सम्भावना, सचेतना अपनाउन आग्रह। दर्शकवृन्द, आज सङ्घीय सांसद दुवै सदनको बैठक बस्दै के के छन् त कार्यसूची, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। घुस प्रकरण मुछिएका सामान्य प्रशासन मन्त्री गुप्ताले विवाद निजामती सेवा विधेयक आज राष्ट्रिय सभामा पेश गर्दै। दर्शकवृन्द, भारतीय जङ्गलबाट ल्याएको च्याउ तरकारी खाँदा एकै परिवारका 5 जना बिरामी, दिनभर भूमिगत। गुप्ता साँझ मन्त्री परिषदको बैठकमा। ओली सरकारका विवादित 10 मन्त्री घुस असुल्नेदेखि महिला कर्मचारीमाथि दुर्व्यवहार गर्ने सम्म। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको बताएका छन्। उनले नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त परिपक्व नभएकाले अदालतको निर्णय कार्यपालिकाबाट प्रभावित भएको देखिने टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, सोमबार राजसभा केन्द्रीय कार्यालय वनस्थली पुगेर लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियानमा सहभागी हुँदै अध्यक्ष राउतले राज्यले निषेधको राजनीति गर्न नहुने बताएका छन्। दर्शकवृन्द, राजसभा सभापति रवि लामिछानेले प्रहरी प्रथम पटक गिरफ्तार गर्दा नै उहाँमाथि राजनीतिक प्रतिशोध भयो भन्ने म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै राउतले भने, हाम्रो पार्टीको स्पष्ट धारणा छ, राज्यले यसरी कसैमाथि प्रतिशोध साध्नु हुँदैन, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। अदालतको निर्णय स्वतन्त्र रहेको भन्ने प्रधानमन्त्रीको भनाइप्रति लक्षित गर्दै उनले नेपालको राजनीतिक प्रणाली अपरिपक्व रहेको र कार्यपालिकाले न्यायाधीश नियुक्तिमा प्रभाव पार्ने भएकाले न्यायपालिका स्वतन्त्र रहन नसकेको तर्क समेत गरेका छन्। यहाँ त हामी हाकाहाकी हेर्छौँ कसरी अदालत प्रहरी व्यवस्थापिका प्रभावित हुन्छ उनले भने, त्यसैले अदालतले भने पनि हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको। उनले हस्ताक्षर अभियान अदालत निर्णय विरुद्ध नभई राज्यले मनपरी गर्न नहुने र यदि अदालत निर्णय कतैबाट प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने सन्देश दिनका लागि भएको पनि उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, आफ्नो हस्ताक्षर हतार वा हौसलामा नभई सोच विचार गरेर गरिएको बताउँदै राउतले भने, यो हाम्रो पार्टीको समय धारणा हो। हामीले हिजो सचिवालय बैठकमा पनि छलफल गरेका थियौँ। हामी न्यायका लागि लड्दै आएको पार्टी हो। यस्तो अभियानमा हाम्रो साथ र समर्थन रहन्छ, सीके राउतको भनाइरहेको छ। यसै गरी दर्शकवृन्द, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले असार 7 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। अभियान अन्तर्गत सोमबार राजसभाको केन्द्रीय कार्यालय वनस्थली पुगेर भण्डारीले अभियान हस्ताक्षर गरेका हुन्। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने अहिले थुनामा छन्। राजसभाले यसलाई प्रतिशोध भनेको छ। दर्शकवृन्द, यस विरुद्ध राजसभाले हस्ताक्षर सङ्कलन गरिरहेको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाट असार 7 गते 20 पृष्ठको एक दस्तावेज प्रस्तुत गरेका थिए। हस्ताक्षर सङ्कलनको बारेमा उनले त्यहाँ प्रस्ताव गरेका थिए, जस अनुरूप अहिले राजसभाको हस्ताक्षर सङ्कलन गरिरहेको छ। दर्शकवृन्द, राजसभाको यो हस्ताक्षर अभियान विरुद्ध मुख्यतया सत्तासीन दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रश्न उठाइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले मौन समर्थन गरेको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित सत्ता साझेदार नेकपा एमाले, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठक प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओली, नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, एमालेका उपाध्यक्ष तथा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, काङ्ग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखक, एमालेका उपमहासचिव एवं प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल र जसपाका नेता राजकिशोर यादव सहभागी भएका थिए। जसपा नेपालले सरकारले दिएको समर्थन फिर्ता लिने जनाएपछि गठबन्धनलाई बलियो बनाउन सो दलसँग छलफल गरेको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्मचारी थमौती र जिल्ला भूमि आयोगको अध्यक्ष नियुक्तिसँग जोडिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताबारे मन्त्रीपरिषद बैठकमा कुनै छलफल नै भएन। एक मन्त्रीका अनुसार सोमबारको मन्त्रीपरिषद बैठकमा गुप्ताबारे कुनै छलफल र प्रसङ्ग नै नउठेको बताएका छन्। मन्त्रीपरिषद बैठक पनि छोटो समय बस्यो, केही निर्णयहरू भए, अरू कुरा भएन, ती मन्त्रीको भनाइरहेको छ। दर्शकवृन्द, अर्का एक मन्त्रीले पनि बैठक घुसकाण्डबारे प्रधानमन्त्रीले कुनै कुरा नै नउठाउने जिकिर गरे। अरूले यो विषय उठाउने कुरा भएन, प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीले नै यो विषय उठाउनु पर्ने हो। उनले भने, उहाँहरू नै यस विषयमा मौन बसेपछि केही छलफल भएन। घुसकाण्डमा मुछिएपछि मन्त्री गुप्ताले आजै राजीनामा दिने अपेक्षा गरिएको थियो, तर उनले राजीनामा पनि दिएका छैनन्। यसअघि मन्त्री गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान बालुवाटार बोलाएर छलफल गरेका थिए। दर्शकवृन्द, सरकारले नेपाल बीमा प्राधिकरण अध्यक्ष शरद ओझालाई पदबाट निलम्बन गरेको छ। नियुक्तिदेखि नै योग्यता र कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठेपछि सोमबार बसेको मन्त्री परिषद बैठकले उनीमाथि छानबिन गर्न एक उच्चस्तरीय समिति गठन गरेसँगै उनी स्वतः निलम्बनमा परेका छन्। एक मन्त्रीका अनुसार पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय भएको। बीमा ऐनको व्यवस्था अनुसार अध्यक्षमाथि छानबिन गर्न समिति गठन भएपछि उक्त अवधिका लागि अध्यक्षको पद सहित निलम्बन हुने प्रावधान छ। छानबिन समितिले दोषी ठहर गरेमा ओझा पदबाट बर्खास्त हुनेछन्। सरकारले ओझालाई 2081 फागुन 12 गते प्राधिकरणको अध्यक्षमा नियुक्त गरेको थियो, तर उनको नियुक्ति लगत्तै बीमा ऐनले तोकेको विज्ञता र अनुभव नभएको भन्दै विवाद सुरु भएको थियो। दर्शकवृन्द, ओझाले पेश गरेको अनुभव सम्बन्धी कागज समेत नक्कली भएको आरोप लाग्दै आएको छ। यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरी उनको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरिसकेको छ। अध्यक्ष ओझा निलम्बन परेपछि मन्त्रीपरिषद बैठकले प्राधिकरण तत्कालका लागि नयाँ नेतृत्व तोकेको छ। अर्थ मन्त्रालय सहसचिव सेवान्तक पोखरेललाई अर्को व्यवस्था नभएसम्मका लागि प्राधिकरण अध्यक्षको जिम्मेवारी दिएको मन्त्रीपरिषद स्रोतले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल अभियान लिएर मध्यपूर्वी देशको भ्रमण सकेर नेपाल विद्युत प्राधिकरण र पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ सोमबार नेपाल फर्किएका छन्। गत जुलाई 2 देखि 4 सम्म बाहरेन, जुलाई 5 देखि 8 सम्म युएई, जुलाई 9 देखि 10 सम्म ओमन र कतारमा जुलाई 11 देखि 13 सम्म मध्यपूर्व विभिन्न देशहरूमा रहेका नेपाली श्रमिकहरूसँग साक्षात्कार गरी आइतबार राति कतारबाट नेपाल फर्किएका हुन्। उनलाई गैर आवासीय नेपाली सङ्घ अध्यक्ष रमेश भट्टले हमाद इन्टरनेसनल एयरपोर्टबाट विदाई गरेका हुन्। घिसिङको स्वागत र सत्कारमा मध्यपूर्वका नेपाली दूतावासदेखि त्यहाँ रहेका स्थापित सङ्घ सङ्गठनहरूले दिल खोलेर प्रेम दर्शाएका थिए भने श्रमिकका गुनासोहरू पोको बोकेर फर्किएका छन्। कतार आइपुगेका घिसिङले गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय सामान्य परिषद कतार र नेपाल आदिवासी जनजाति महासङ्घको संयुक्त आयोजनामा आयोजित उज्यालो संवाद कार्यक्रम 2025लाई सम्बोधन गर्दै भने, विदेशमा काम गरेर विपेषणको मुलुकको अर्थतन्त्र धानिरहनुभएका तपाईँ नेपालीहरूलाई अपमानित गर्ने सरकारको जुन प्रवृत्ति छ, देश बन्न देशलाई धानिरहेका पौरखी हातहरूले सम्मान गर्न नसक्नु नै हो उनको भनाइरहेको छ। उनले विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नुभएको तपाईँ र तपाईँहरूको परिवारको उज्यालो भविष्यका लागि मबाट हुन सक्ने प्रयास र तपाईँहरूको जीवन सङ्घर्ष र सपना बुझ्ने अभिप्राय अनुरूप मध्यपूर्व भ्रमण निस्किएको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वैकल्पिक वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछ। आजको बैठकमा लेखा समितिको सभापति ऋषिकेश पोखरेल सार्वजनिक लेखा समितिको 23औँ वार्षिक प्रतिवेदन 82 पेश गर्ने र सभामुख देवराज घिमिरे राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको ब्यौरा पढेर सुनाउनेछन्। यसैगरी आजै राष्ट्रिय सभाको बैठक 1:15 मिनटमा बस्दैछ। राष्ट्रिय सभाको आजको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। दर्शक पनि बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक 2081लाई दफावार छलफल गरी विधेयक व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत हुने सम्भावित कार्यसूची तय भएको सङ्घीय सांसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव छ। मनसुन न्यूनचाप रेखा पश्चिममा सरदर र स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तरतर्फ रहेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार मङ्गलबार दिउँसो देशभर साधारणतः बदलिरहन्छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत दर्शकवृन्द देशका पहाडी भूमा केही स्थान तथा अन्य प्रदेशका केही स्थान मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। उच्च तथा पहाडी भाग, हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मङ्गलबार राति देशभर साधारणतः बदलिरहन्छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूमा केही स्थान तथा बाँकी भूमा केही स्थानमा मेघगर्जन र चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, यता बीपी राजमार्ग र पहिरो र लेदोको कारण 3 स्थानमा सडक अवरुद्ध भएको छ। गैराती अवरुद्ध सडक आज बिहानदेखि खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। कार्यालयका अनुसार काभ्रेको रोसी गाउँपालिका 11 माम्ती स्थित सडकमा भेलबाढी आई कटान गरी सडक अवरुद्ध भएको हो। यस्तै उक्त राजमार्ग रोसी 9 स्थित खर खोलाको लेदो आई गैराती सडक अवरुद्ध भएको थियो। सोही समय सोही वडाको बिरुवा डाँडामा खरे खोलाको लेदो आई सडक अवरुद्ध भएको कार्यालयका सूचना अधिकारी मिनबहादुर घरेले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उहाँका अनुसार स्थानीय जनप्रतिनिधि सामान्य सडक खुलाउने प्रयास भइरहेको छ। यही असार 25 गते पनि मङ्गलाटारको बिरुवा डाँडामा सडक अवरुद्ध भएको थियो। दर्शकवृन्द, उक्त राजमार्ग अन्तर्गत रोसीका क्षेत्रका विभिन्न स्थानमा आइतबार साँझदेखि नै खोला वर्षादेखि लेदो झरेपछि सडक अवरुद्ध भएको थियो। रातभर जेसिबी प्रयोग गरी लेदो हटाएर सोमबार बिहान दुईतर्फ नै यातायात सञ्चालन ल्याइएको थियो। उक्त राजमार्गकै पिन्थलीमा यसअघि पनि पटक पटक सडक अवरुद्ध हुँदै आएको थियो। यही असार 16 गते, असार 25 र 26 गते पनि पिन्थलीमा सडक अवरुद्ध भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कञ्चनपुरमा विषालु च्याउको तरकारी पकाएर खाँदा एकै परिवारका 5 जना बिरामी भएका छन्। दोधार चाँदनी नगरपालिका 6 स्थित कालागढका 63 वर्षीय कालु सुनारसहित 5 जना विषालु च्याउ सेवनबाट बिरामी भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोराले जानकारी दिनुभएको छ। सुनसरी 18 सुनारकी 18 वर्षीय नातिनी निशा सुनार, 16 वर्षीय नाति भीम सुनार, 12 वर्षीय नाति बसन्त सुनार र 8 वर्षीय नातिनी मनसु सुनार बिरामी भएका छन्। दर्शकवृन्द, भारतको नङ्ग्रा जङ्गलबाट ल्याएको विषालु च्याउको तरकारी खाँदा उनको परिवारका 5 जना बिरामी परेका छन्।